कङ्ग्रेचुलेसन रबिनजी, अस्ट्रेलियाको भिजा लगाएर कस्तो लागिरहेछ?
Thank you ma'am. I feel really happy. अब आज आयो अनि एक महिना भइसकेको थियो वेट गर्दा गर्दा, अब आज आएपछि I'm really happy ma'am.
ए, अनि सबैको भिजा चाहिँ रिफ्युजल, म्यासिभ रिफ्युजल सुनिराख्नु हुँदाखेरि हजुरको भिजा आउँदाखेरि हजुरलाई के लाग्यो त?
हजुर,
के कारणले लाग्यो जस्तो लाग्यो त?
अब मेरो डकुमेन्टहरू पनि स्ट्रङ नै थियो अनि त्यही माथि अब यो अहिलेको केस हेर्दाखेरि चाहिँ लक पनि हो, लक पनि म्याटर्स गर्छ अनि डकुमेन्टहरू पनि भयो।
हजुर हजुर, कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ?
म डेकिङ युनिभर्सिटी वाटरफ्रन्ट जिलङमा जाँदैछु म्याम।
ओके, सो सब्जेक्ट के हो हजुरको?
मेरो master in construction management professional.
अनि कन्स्ट्रक्सन म्यानेजमेन्टमा गर्नलाई भनेपछि हजुर इन्जिनियरिङ ब्याकग्राउन्डको होइन त?
हजुर म्याम, मेरो ब्याचलर इन सिभिल इन्जिनियरिङ हो, मैले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट गरेको यहाँ।
ओके, हजुरको एकाडेमिक प्रोफाइलहरू?
हजुर, मेरो चाहिँ 3.61 GPA थियो ब्याचलरमा, अनि आइल्समा चाहिँ 6.5 not less than 6।
Gap इयरहरू केही?
ग्याप थियो म्याम, 2 इयर्स ग्याप थियो अनि मेरो 1.5 इयर्स चाहिँ मैले वर्क गरेको थिएँ अनि 6 मन्थ्स जति चाहिँ मेरो मैले रिसर्च गरेको थिएँ, त्यसैले नै मेरो ग्यापहरू चाहिँ फुलफिल भयो म्याम।
ओके, सो हजुरको हामीसँगको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
म्यामसँग अब मैले धेरै चाहिँ म्यामसँगै चिनजान फर्स्टदेखि नै चिनजान भएर म्यामसँग सबैभन्दा रमाइलो र एकदम मजा आएको पार्ट भनेको चाहिँ म्यामले चाहिँ जतिखेर जुन समयमा कल गर्दाखेरि पनि म्यामले चाहिँ म अब कुनै बेला प्यानिक हुन्थेँ, अब यो 1 मन्थसम्म नआउँदाखेरि त्यो टाइममा पनि म्यामले चाहिँ मैले राति बिहान जतिखेर गरे नि कन्सोल गर्नुहुन्थ्यो, मलाई ठिक हुन्छ भन्नुहुन्थ्यो, जे होस् मोटिभेट गरिरहनुहुन्थ्यो, त्यो कुरा एकदम इन्करेजिङ थियो।
ओके, सो हजुरको डकुमेन्टेसनको प्रोसेसमा हजुरलाई ह्याजलहरू, किनकि अस्ट्रेलियाको डकुमेन्ट त ह्याजलै छ नि त, सो यो पार्टमा चाहिँ अलिकति गाह्रो लाग्यो, यो चाहिँ सजिलो लाग्यो भन्ने त्यस्तो केही छ?
हजुर, त्यस्तो त छैन म्याम, अब त्यो गर्नुपर्ने काम गर्नु परिहाल्छ। अब नेपालमा हामी अब गभर्मेन्ट अफिसमा जाँदाखेरि त्यो पाउने के कति पीडा छ त्यो पाउनु परिहाल्छ, अब त्यो नर्मल केही पनि छैन। अब ब्याङ्कमा चाहिँ लोनको लागि चाहिँ अलिकति गाह्रो भएको थियो, तर नोबेल ब्याङ्कबाट भयो, एप्रुभ भयो। त्यस्तो अब त्यो टाइममा चाहिँ अलिकति फ्रस्ट्रेटेड थियो, तर अहिले सम्झिँदाखेरि त्यति गाह्रो चाहिँ भएको जस्तो चाहिँ लाग्दैन। जे होस् नर्मली त्यो गर्नुपर्ने कुराहरू नै गरेको हो हामीले।
ओके, त्यो भनेपछि हजुरले डकुमेन्टेसन्सहरूमा चाहिँ हाम्रो तर्फबाट यो कामहरूमा चाहिँ यसरी यसरी गर्ने भन्ने कुरा चाहिँ यहाँबाट सिकाउनु भयो कि भएन?
हजुर, त्यो त भयो म्याम।
स्याम्पल्सहरू पनि प्रोभाइड गर्नुभयो?
हजुर, रोजी म्यामले चाहिँ सबै डकुमेन्टहरू यसरी गर्ने, उहाँले अझ अब त्यो करेक्सनहरू गरिदिने, धेरै यो डकुमेन्टलाई अझ त्यो डकुमेन्ट कसरी युनिक बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यो कुरामा धेरै गाइडेन्सहरू चाहिँ दिनुभएको थियो मलाई म्यामले।
एसओपीहरू लेख्नलाई कतिको इजी गाह्रो भयो त?
हजुर, एसओपी लेख्नलाई म्यामले मलाई फर्मेट प्रोभाइड गर्नुभएको थियो अनि उहाँले सजेस्ट गर्नुभएको थियो हामी यहाँ पनि लेखिदिन्छौँ, तर आफैले लेख्दाखेरि आफ्नो आइडियाहरू आफ्नो युनिकनेसहरू आउँछ, आफै लेख्नुहोस्, केही गाह्रो पऱ्यो भने हामी हेल्प गर्छौँ डेफिनेटली भन्नुभएको थियो। सो मैले लेखेँ, आफैले लेखेँ अनि त्यसमा म्यामले पनि अलिक गाइडेन्सहरू दिनुभयो। अब हामीले लिङ्कहरू हाल्ने कुरामा धेरै कुराहरूमा म्यामले हेल्प गर्नुभएको छ।
ओके, सो बाँकी फन कुरा भनौँ न त। अब हजुर यहाँ एप्लाई गरिरहँदाखेरि चाहिँ हजुरले अब यहाँनिर ओभरअल अफिसको इन्भाइरोमेन्टहरू र स्टाफहरू कतिको हेल्पफुल पाउनुभयो?
स्टाफहरू पनि हेल्पफुल नै हुनुहुन्थ्यो। अब मैले धेरै चाहिँ म्यामसँगै डिल गरेँ, सिधै स्टाफले चाहिँ अरू सरसँग पनि डिल गर्नु भन्नुहुन्थ्यो, तर म म्यामसँग चाहिँ अलिक कम्फर्टेबल भएर, किनकि अब हाम्रो त्यो भाइब्रेसन मिलेको जस्तो लाग्यो जे होस्, म्यामले पनि मैले भनेको कुरा ठ्याक्क बुझ्ने, मैले पनि म्यामले भनेको कुरा बुझ्ने, त्यो टर्म मिट भएर सो मैले चाहिँ सरलाई सँग चाहिँ त्यति भेट्न प्रिफर गरिनँ। र त्यही पनि सरसँग पनि मेरो राम्रो गुड एन्ड टर्म्स कन्डिसन छ, बट अब म्यामसँग काम गर्दाखेरि चाहिँ मजा आयो।
सो सुरुमा जसलाई भेट्नुभयो, अब सरसँग भेट्नेले म्यामसँग भेट्न नमान्ने, म्यामसँग भेट्नेले सरसँग भेट्न नमान्ने, त्यस्तो भएको होइन त?
हजुर, हो त्यस्तै, हजुर त्यस्तै हो।
जोसँग सुरुदेखि गफ भयो उहीँसँग रमाइलो।
हजुर,
ओके, सो अब कहिले जाँदै हुनुहुन्छ?
अब म चाहिँ 10 फेब्रुअरीमा जाँदैछु।
भनेपछि हजुरको कुन यही फेब्रुअरी इन्टेक?
हजुर, मेरो चाहिँ फेब्रुअरी मार्च इन्टेक भनौँ न, मार्च 2बाट क्लास छ, 16 फेब्रुअरीमा चाहिँ मेरो ओरिएन्टेसन छ।
ओके,
सो म चाहिँ 1 विक अगाडि जाँदैछु।
अब अस्ट्रेलिया अप्लाई गरिरहनु भएको साथीहरूलाई हजुरको केही सजेसन्स वा केही भन्न चाहनुहुन्छ भने?
गर्नुहोस् न, गर्नुहोस्। अब अहिले एसेसमेन्ट लेभल यति 3 छ भनेर हुँदैन, एसेसमेन्ट लेभल 3 हुँदाखेरि पनि गइरहनु भएको थियो साथीहरू, हामीभन्दा सिनियरहरू गइरहनु भएको थियो। अब तपाईँहरू पनि गर्नुहोस्, डकुमेन्टहरू स्ट्रङ बनाउनुहोस्, कन्सल्टेन्सीको गाइडेन्स लिनुहोस् अनि भइहाल्छ नि।
ओके, कतिजनाले चाहिँ कन्सल्टेन्सीले सबै कुरा त हामीहरूले बनाउनु पर्यो, कन्सल्टेन्सीले के चाहिँ हेऱ्यो त भनेर टिकटकहरूतिर वा त सोसियल मिडियाहरूमा राखेको मैले देखेको पाएको छु। सो हजुरलाई चाहिँ के लाग्छ त, कन्सल्टेन्सीको केही भूमिका हुन्छ हुँदैन कि आफूले मात्रै दुःख पाए जस्तो फिल हुन्छ?
त्यो अब आफूमा पर्सन टु पर्सन म्याटर गर्छ त्यो। अब मेरो केसमा चाहिँ म्यामले यसो यसो गरौँ न भन्नुहुन्थ्यो, मैले त्यो गर्थेँ। अब त्यो पर्सनमा डिपेन्ड गर्छ, अब कोही कम्प्लिटली कन्सल्टेन्सीले नै गर्दैला भन्ला, अब आफूलाई चाहिएको छ, आफू जानुपर्ने, आफ्नो लागि त आफूले पनि त केही गर्नुपर्ने हुन्छ नि त। सो अब,
हजुरले फेरि टाइमली सबै कुरा आफूले गर्नुपर्ने कुराहरू पनि आज भन्यो भने भोलि नै लिएर आउनुहुन्थ्यो नि त।
हजुर।
सो त्यो भएर पनि सिङ्क चाहिँ छिटै मिलेको है।
सिङ्क हो, सिङ्क, हजुर।
Okay, thank you so much हजुरको एक्सपिरियन्सको लागि, अनि हजुरको यात्रा सफल रहोस्, उहाँ गएर रमाइलो गर्नुहोला, पढ्नुहोला, अनि भोलिको दिनमा अब फर्केर देशै आउनुहोला।
हस्, thank you ma'am.
Thank you, bye bye.
Bye.